यिनीहरूले आज मलाई छोड्दैनन्, जसरी पनि मेरो इज्जत बचाइदिनु। तपाईँलाई म आफ्नै दाइ मान्छु दाइ।
उता बच्चा कस्तो जन्मियो देख्न पाएको छैन। मैले यसो अनुमान गरेर बच्चाको रूप रङ कस्तो होला भनेर मैले सोचिसकेँ।
राम, हेर्नु त हाम्रो बच्चा कस्तो राम्रो छ है।
तिमीलाई चाहिँ बिहानदेखि बाडुल्की लागिरहेछ, आज रामदाहरू घर आउँछन् कि क्या हो?
होइन, उनीहरू घर आउने भयो नि बाडुली चाहिँ मलाई किन लाग्नु त?
तपाईलाई नसोधिकन यत्तिकै आइसियुमा राख्ने कुरा भएन, त्यही भएर सोधेको।
जहाँ लगेर राख्नुपर्ने हो लगेर राखिदिनुहोस् डाक्टर साहब। पैसा के कति लाग्छ, म जसरी भए पनि पैसाको बन्दोबस्त गर्छु।
तपाईँलाई दुःख दिएँ, केही पापले गर्दाखेरि होला मलाई माया गर्ने मेरो श्रीमतीले सधैँको लागि छोडेर गए।
रातभरि रोएको रहेछ यसरी नै भने।
नर नर सानो मान्छे नरहो, यसरी रुनु हुँदैन नि।
हजुर,
नर नर सानो मान्छे नर नर।
दिया, अझै पनि दुध खाएको छैन?
खाएकै छैन भने। हिजो बेलुका एकछिन अलिकति खाएको थियो, त्यति मात्र हो।
जति सक्दो चाँडो आइसियुमा भर्ना गरौँ भिनाजु, बरु पैसा खोज्दै गरौँला।
अहिले नै भर्ना गर्न मिल्दैन रे?
मिल्न त मिल्थ्यो होला नि भिनाजु, तर अहिले नै पैसा जम्मा गर्नुपर्छ रे।
राम, बरु हामी हाम्रो बच्चा लिएर गाउँमै जाउँ न, गाउँमा केही उपाय लागिहाल्छ कि।
यहाँ अस्पतालमा नभएको झन् गाउँमा गएर लाग्छ नि उपाय।
पैसा नभएपछि यो अस्पतालमा राखेर मात्र के गर्नु, बरु उतै गाउँमा लैजाउँ, स्वास्थ्य चौकीमा राखौँ न, त्यहाँ त पैसा पनि लाग्दैन।
पैसाको चिन्ता गर्नु पर्दैन दिया।
चिन्ता गर्नु पर्दैन भनेर के गर्नुहुन्छ राम? तपाईँले पनि यो सहरमा कहाँबाट पैसा जम्मा गर्नुहुन्छ? हामीले कसैलाई चिनेको पनि छैन।
आमाले दुःख पर्दा बेचेर काम चलाउनु भनेर पठाउनु भएको तिलहरी हो। अब यही बेचेर काम चलाउनुपर्छ दिया।
तर राम, यो तिलहरी त चोरले लग्यो भन्नु होइन, फेरि कहाँबाट आयो?
हो दिया, यो तिलहरी एकजना चोरले चोरेर लगेको थियो, तर आज ऊ आफैले यो तिलहरी फिर्ता दिन आयो।
होइन भिनाजु, एक्कासी के भन्नुहुन्छ? चोरिसकेको सुन भने कसैले फिर्ता गर्न आउँछ र?
त्यही त अचम्म भयो नि महादेव बाबु। हाम्रो यो बच्चा पेटमा हुँदाखेरि डाक्टरले कि बच्चा कि आमा दुई मध्ये एकले रोज्नुपर्छ भनेको थियो। आज आमा मात्र होइन, बच्चा पनि सकुशल जन्मियो। फेरि बच्चालाई सास फेर्न गाह्रो भयो, तुरुन्तै आइसियुमा भर्ना गर्नुपर्छ, त्यसको लागि धेरै पैसा चाहिन्छ भनेर डाक्टरले भन्नुभयो। तर त्यति नै बेला कसैले चोरेर लगिसकेको अनि आशै मारिसकेको सम्पत्ति पनि फिर्ता आयो। यसको मतलब हाम्रो बच्चा हामीसँग स्वस्थ भएर रहोस् भनेर भगवान्ले दिनुभएको वरदान हो। तिमी केही चिन्ता गर्नु पर्दैन दिया, हाम्रो सन्तानलाई केही पनि हुँदैन।
सुन भन्ने चिज हराएपछि त भेटिँदैन भन्छन्, झन् यो त चोरले चोरेर लिएर गएको, फेरि पछि यो सुन त्यही मान्छेले किन फिर्ता दिन आयो? यो सहर भन्ने ठाउँ स्वार्थी छ राम, यिनीहरूले तपाईँलाई पछि फसाउन पनि सक्छन्। त्यो चोरले यो सुन यत्तिकै त फिर्ता गरेको हुँदै होइन।
हरेक मान्छेको आफ्नो कहानी हुन्छ। उसले पनि यो सब आफ्नो श्रीमतीलाई बचाउनको लागि गरेको रहेछ। तर विडम्बना, जब ऊ यो सुन लिएर अस्पताल पुग्यो त्यति नै खेर उसको श्रीमतीले यो संसार छोडिसकेकी रहेछ। जसको लागि यो पाप गरे ऊ नै यो संसारमा नभएपछि यो सम्पत्तिको कुनै अर्थ छैन भनेर मलाई खोज्दै खोज्दै अस्पतालसम्म सुन पुर्याउन आएको रहेछ।
यो संसार पनि विचित्रको छ, कोही भएर रोएका छन्, कोही नभएर रोएका छन्।
यस्तो छैन मान्छे सादा, अब बरु यसो गर न, तिमी डाक्टरलाई भनेर बच्चालाई आइसियुमा भर्ना गर्ने व्यवस्था गर्दै गर, म यो सुन बेचेर आइहाल्छु।
अस्ति पनि त्यत्रो भौतारिनु भयो, बेच्न सक्नु भएन, फेरि अहिले कहाँबाट बेच्नुहुन्छ?
एउटा उपाय आयो। जो मान्छेले सुन ल्याएर दिएको थियो उसले नै कतै बेच्न पर्यो भने म सहयोग गर्दिनँ भनेको थियो। उसैलाई अहिले गएर म सुन बेच्न लगाएर आउँछु।
गइसकेको मान्छेलाई यत्रो सहरमा कसरी भेटाउनुहुन्छ?
भर्खरै गएको छ होला, धेरै टाढा पुगेको छैन होला, म गइहालेँ।
दाइ कहाँ जानु लाग्नुभयो फेरि?
म एकछिनमा आइहाल्छु।
भाउजू, बच्चा अझै रुन छोडेको छैन?
छैन नि, रोको रहेछ।
अब धेरै समय लाग्दैन, पिनाजुले एकैछिनमा पैसाको व्यवस्था गरेर आउनुहुन्छ। त्यसपछि त मेरो सानो मान्छेलाई सजिलै हुन्छ नि है।
पैसाको कारणले रोकिनु पर्दैन, बच्चालाई लगेर भर्ना गरिहालौँ, पैसा मसँग छ।
भर्खरै रामले चोरले चोरेर लगेको तिलहरी पनि फिर्ता ल्याइदेऊ भनेर लिएर आउनुभयो, फेरि तपाईँले यत्रो पैसा एक्कासी लिएर आउनुभयो।
जहाँबाट ल्याएको भए पनि काम टरे त भइहाल्यो नि, बरु छिटो छिटो बच्चालाई भर्ना गरिहालौँ।
ओहो भाइ, तपाईँ पनि कहाँ हराएको भने? खोज्दा खोज्दा म त हैरान भएँ।
दाजु तपाईँ पो आउनुभएको? अनि बच्चा र आमाको हालखबर ठिकै छ नि होइन?
ठिकै छ भनौँ, बच्चालाई तुरुन्तै भर्ना गर्नुपर्छ भनेको छ डाक्टरले। फेरि भर्ना गर्नलाई धेरै पैसा जम्मा गर्नुपर्ने रहेछ, आफूसँग पैसै छैन।
मैले चोरेर क्रप्प पार्न लगाएर त्यसलाई फिर्ता ल्याएर तपाईँकै हातमा दिएको थिएँ।
त्यही बेचेर उपचार गर्नु पर्दैन?
त्यही तिलहरी बेच्नलाई त तपाईँले भेट्न आएको, कसैले किन्नै मान्दैन। अस्ति तपाईँले बेच्ने ठाउँ थाहै पाउनु भएन भने म बेचिदिउँला भन्नुभएको थियो।
तपाईँ चिन्तै नलिनुहोस् न दाइ, म सहयोग गरिहाल्छु नि। साँच्ची दाइ, तपाईँको छोरा जन्मेको सुनेर तपाईँका घरका मान्छे खुसीले कति गदगद भएका होला है।
हुन त हुन्थ्यो होला नि, भन्ने भ्याएको छैन।
गलत, घोर गलत। एउटा कुरा छ नि दाजु, आफूलाई अप्ठ्यारो पर्दा जस जसले साथ दिएका छन् नि, आफ्नो जीवनको खुसीको कुरा पनि सबैभन्दा अगाडि उनीहरूलाई नै सुनाउनुपर्छ।
सुनाउन त हुन्थ्यो, फेरि यहाँ फोन गर्ने ठाउँ नै टाढा रहेछ। अहिले तिलहरी बेच्न जाँदाखेरि त्यतिबाट गर्नु पर्ला।
हे तेरिके दाजु, तपाईँसँग गाउँको नम्बर छ होइन?
ए छ छ छ।
यहाँ दिउँ, मसँग मोबाइल छ, म लगाइदिन्छु फोन। फोन गइरहेको।
हेलो।
हेलो काका, म राम बोलेको।
अँ भन त राम।
यता दिया सुत्केरी भई बच्चा पनि राम्रोसँग जन्मियो। त्यहाँ मात्रै करार भयो नि हाम्रो घरतिर भन्दिनँ है।
ए हो र, ल ल भनिदिउँला। अनि दियाले के जन्माइन् त राम?
अँ छोरा पाए काका, छोरा।
ए जाति भयो, ल ल म भनिदिन्छु।
ए ल काका ल।
खुसी भनेको नि दाजु बाँड्ने कुरा हो, जति बाँड्यो त्यति बढ्छ। मैले यो कुरा किन भनेको भने नि दाजु, हिजो तपाईँलाई आपत पर्दा तपाईँको आमाले आफ्नो गलामा लगाएको तिलहरी फुकालेर दिनुभयो, यता तपाईँको श्रीमतीले राम्रोसँग बच्चा जन्माइन्। अनि यो खुसीको कुरा त्यो आफ्नो गलाबाट गहना उतारेर दिने मान्छेलाई सुनाउन पाइने कि नपाइने? हो, त्यही भएर मैले यहाँबाट फोन लगाइदिएँ।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यति कुराको लागि पनि धन्यवाद दिइराख्नु पर्दैन, धन्यवाद त मैले तपाईँलाई दिनुपर्छ। म जस्तो चोर र निचोरलाई फटालाई विश्वास गरेर फेरि त्यही तिलहरी ल्याएर बेचिदिनु भनेर भन्नुभयो। राम्रो काम गऱ्यो भने सबैले सम्झिन्छन् भन्ने उदाहरण यही हो दाजु। त्यही भएर म भन्छु नि, दुःखमा साथ दिने सबैलाई सम्झिनुपर्छ भनेर। कसैलाई नसम्झिने मान्छे त मरे तुल्य भइहाल्यो नि। मलाई नि फेरि मेरो स्वास्नीले मलाई छोडेर गयो, छोडेर गए पनि के भन्नु, ऊ आफै मरेर गयो। अब उसले कसैलाई पनि सम्झिन सक्दैन।
ए भाइ, यसरी धेरै रक्सी खानु हुँदैन। यसरी धेरै रक्सी खायो भने त मुटु फुटिहाल्छ नि।
अब कति फुट्छ र मेरो मुटु, फुटेर टुक्रा टुक्रा भइसक्यो। अब त फुट्ने ठाउँै छैन।
मलाई धेरै नै हतार छ, सक्नुहुन्छ भने छिटोभन्दा छिटो यो तिलहरी बेचेर मेरो हातमा पैसा पारिदिनु होला। उता बच्चाहरू को रोइछ।
यसो गर्नु दाइ, तपाईँ अहिले अस्पतालै फर्किनु। अहिले म यस्तो अवस्थामा छु, भोलि बिहानै गएर तपाईँको त्यो तिलहरी म बेचिदिउँला।
त्यसो नभन्नु नि भाइ, बरु मलाई बेच्ने ठाउँ देखाइदिनुहोस्, म आफै गएर बेच्छु।
देखाउन पनि त म आफै जानु परिहाल्यो। अहिले तपाईँ जसरी भए पनि अस्पताल जानु, तपाईँको छोरा भर्ना हुन्छ हुन्छ।
पैसा बिना त भर्ना नै हुँदैन भनेका छन्, कसरी हुन्छ?
मेरो फोन नम्बर लिएर जानु, त्यहाँको डाक्टरलाई मलाई फोन गर्न लाउनु। तपाईँको छोरालाई भर्ना गर्न सकिनँ भने नि म दुई खुट्टा टेकेर यस धरतीमा हिँड्दै हिँड्दिनँ। ल ल, मेरो कुरा विश्वास लागेन? विश्वास गर्नु दाजु, म भोलि बिहानै अस्पताल आउँछु अनि दुईजना दाजुभाइ सँगै गएर त्यो तिलहरी बेचाउँला। ल अहिले चाहिँ म मेरो नम्बर एक कागजमा लेखेर पठाइदिन्छु, तपाईँ लिएर जानुहोस् है। ल यहाँ मैले मेरो नम्बर लेखिदिएको छ, त्यहाँको डक्टरलाई फोन गर्न लाउनु, जे जे भन्नुपर्छ म आफै भन्छु है।
रामेकी आमै, ए रामेकी,
ओइ सिता, होइन तलतिर कसले बोला? तेरो रामदाई आइ क्या?
अँ तिमी चाहिँ जो कराए पनि रामदाई आए रामदाई आए, आए पनि यसरी कराउँदै हल्ला गर्दै आउँछ नि क्या हो?
मलाई आज बिहानैदेखि झल्को लागिरहेको छ, आउन नि सक्छन् क्या? कस्तो? हजुर,
तपाईँकी बुहारी सुत्केरी भइरे भर्खरै रामेले भनेको
ए हो र? होइन के जन्माइछ?
छोरा जन्माएको रे छोरा।
अनि छोरा नै जन्माइन् भने होइन त?
हो त, देखिस् मैले भनेको थिइनँ मेरो बुहारीले छोरै पाउँछ भनेर। जन्माइ नि, तैँले भनेको थिइस् नि छोरी पायो भने के गर्छ बाबुजीले, रुँदै हिँड्छौ भन्थिस् नि। म अब रुनु पर्यो त? ए यस्ता बारी सारी खनिँदैन अब, बुझिस्?
ए आमा, कहाँ जान लागेको भने? यत्रो बाजोबारी खन्नु परेन कि? यत्रो बाजोबारी म एक्लैले खनाउने विचार छ, म एक्लै खन्न त सक्दिनँ है।
मैले तँलाई खन भनेको नि छैन नि, अब खन्छ मेरै नातिले।
ए भगवान, यी त साँच्चीकै बौलाइन कि क्या हो? भर्खर जन्मे बच्चाले कसरी बारी खन्छ?
अब यो घर बारी सबै सम्पत्तिको मालिक मेरो नाति हो। अब खने त्यसैले खन्छ, नखने त्यसैले बाँझो राख्छ। अब मैले सबै जिम्मा लाएँ। आइज सिता, त पनि घर जाउँ।
फेरि यो घर चाहिँ किन जानु पर्यो भने?
कस्तो कुरा गर्छ भने यो पनि। अस्ति मैले लड्डु बाँड्दाखेरि नाति जन्मिने कहिले कहिले भोटे सिलाउने अहिले भन्थे नि, हो तिनीहरूको मुखा लगाएर यत्रा यत्रा लड्डु कोच दिनु पऱ्यो कि। आइज छिटो जाउँ, आइज। आफूलाई यहाँ कतिखेर जाउँ जस्तो लाग्छ।
ए आमा, पखन भने, पखन भने, छ्या के साह्रो दौडा छ्या। ए आमा, होइन यी बुढीले त साँच्चीकै पखेटै हालिछिन् कि क्या हो? अस्तिसम्म त सानो काल्नो उक्लिन पनि 10 चोटि बामे सर्तिन् त, आज त के कुखुरा मुन्ट्याएर भाग्या स्याल भन्दा नि बेसी भागेका छिन् त।
छिटो आइज न, छिटो आइज, कति रहेछ यो त, दौडिन सक्दिनस्, छिटो आइज।
हेत्तेरिका। ए आमा, आमा,
होइन कान्छी, एउटा कुरा कान खोलेर सुन।
के सुन्नु भनेकै छैन, के सुन्नु? भन्दै नमानिकन के सुन्नु?
मेरो जेठी दुलैले नाति पाए रे नाति। तिमीले अस्ति खाएको लड्डुको स्वाद पायो होला होइन?
के दुई जिउकी थिई छोरा पाई, ठुलो कुरा के भएर?
यो भन्दा ठुलो कुरा अरू के चाहिँ हुन्छ त? हुन त तिम्रा छोरा बुहारीले नाति जन्मा भए पो थाहा हुन्छ त। जा छोरीपट्टिकाले नाति जन्माएर के गर्नु, अर्काको नासो गला पासो, यस्तालाई सुनाएर के काम भने? हिँड चिते जाउँ, हिँड।
त्यसै।
ए रूपा, मेरी जेठी दुलैले नाति जन्माइछे, अब 2-3 दिनपछि साइत हेरेर नरन हुन्छ।
हजुर,
तिमीहरू घरको दाम सबैजना आऊ है।
रामहरू त आएको देख्दिनँ, तिमीलाई चाहिँ कसले भन्यो त?
जसले भने नि भन्यो नि, मैले सुनेपछि भएन तिमीहरूलाई। मेरो नातिको नरानको प्रसाद खानालाई मुख मिठाएर बस्नु, बुझ्यौ? हिँड सिता।
बुढीको ढाकै ठुलो।
मेरो नाति जन्मिहाल्यो, मलाई यो गाउँको मान्छे
ऐया नि आमा, होइन रामेको आमा, आँखा छैन तिम्रो?
झुकेर ठोके बाबै।
के को झुकेर नि यत्रो मान्छे हिँडेको आँखा देखिँदैन?
नरिसान बाबै, यतिखेर मेरो भुइँमा खुट्टा छैन के।
अनि भुइँमा नभएर के आकाशमा खुट्टा ठाडो पारेर हिँडेको छौ त?
ह्यात्तेरिका मिरा काकी, तिमी नकर न, आज हाम्री आमा धेरै खुसी छिन् के। हाम्री दिया भाउजूले नाति पाइदिन्थे आमाको लागि।
सुने छैन त कुरा, यस्तो कुरो सुनेपछि नि मान्छे भुइँमा खुट्टा हुन्छ त। अस्ति मैले किन लड्डु खान दिएको भन्ने कुरा त थाहा पाइस् होला नि।
अँ थाहा पाएँ थाहा पाएँ, गाउँतिर नि यस्तै छटारेर हिँड्नु अनि नातिको भन्दा पहिला तिम्रो न्वारन गर्दैनन्। खै छोड।
ए बा हो, यसले त निकै ठुलो कुरा गरी। ओइ सिता, हाम्रो नातिको नरममा यसलाई चाहिँ नबोलाउने कि क्या हो?
ए आमा, तिमी पनि खालि यस्तै यस्तै कुरो गरेर बस्छौ, हिँडेछौ बच्चा जस्तो।
हेर्नुहोस् गरिमाजी, नर्मल वार्डमा भनेको हामीले राउन्डिङ समयमा पनि हेर्न सक्छौँ। स्पेसल एचसियु युनिटका बिरामीलाई भनेको हामीले स्पेसल केयर दिनुपर्ने हुन्छ, किनभने त्यस्तो वार्डमा राखेको बिरामीलाई एनी टाइम क्रिटिकल समस्या आउन सक्छ। एचसियु पेसेन्टको चेक रिपोर्ट भनेको टाइम टु टाइम फलोअप हुनुपर्छ।
डाक्टर साहब नमस्ते,
नमस्ते
मलाई हजुरसँग के कुरा गर्नु थियो?
गरिमाजी, अहिले हजुर जान सक्नुहुन्छ, म हजुरलाई पछि भेट्छु। हजुर भन्नुहोस् त,
डाक्टर साहब, तपाईँले मेरो एउटा बिन्ती सुनिदिनु पर्यो। मलाई त साह्रै नै आपत आइलाग्यो।
कस्तो कुरा हो रामजी, भन्नुहोस् न। यो त फोन नम्बर हो त, कसको नम्बर हो यो?
यो फोन नम्बरको मान्छे यही सहरको हो। मैले उसलाई चिनेको 2-4 दिन मात्रै भयो। ऊ एकदमै इमान्दार छ। बाध्यता र परिस्थितिले उसलाई जस्तोसुकै बनाए पनि ऊ मेरो लागि भगवान् जस्तै हो।
मैले माने उहाँ इमान्दार हुनुहुन्छ, तपाईँको लागि सबैभन्दा इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ, तर भन्नु खोज्नु भएको कुरा के हो त्यो चाहिँ भन्नुहोस् न।
हजुरले उसलाई फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। उसले मलाई भनेको छ कि तपाईँले मेरो बच्चालाई तुरुन्तै भर्ना गरिदिनु अरे, ऊ भोलि बिहानै आएर के कति पैसा लाग्छ सबै जिम्मा बसिदिन्छु भनेको छ।
अरे रामजी, तपाईँ अहिलेसम्म कहाँ जानुभएको थियो? तपाईँलाई अहिलेसम्म त आफ्नो बच्चाको बारेमा केही पनि थाहा छैन?
डाक्टर साहब, किन र के भयो मेरो बच्चालाई?
तपाईँको बच्चालाई अघि नै आइसियुमा भर्ना गरिसकेको छ र अहिले उपचार पनि भइरहेको छ। त्योभन्दा नि खुसीको कुरो, तपाईँको बच्चाको हेल्थमा एकदम सुधार आइरहेको छ।
तर बिहानसम्म त पैसा डिपोजिट नगरेसम्म भर्ना हुँदैन भन्दै हुनुहुन्थ्यो, तर एक्कासी कसरी?
होइन, तपाईँ कस्तो खालको मान्छे हो? आफ्नै बच्चाको बाउ भएर पनि अहिलेसम्म तपाईँलाई केही पनि थाहा छैन।
तर पैसाको लागि त म गएको थिएँ, म त भर्खरै आउँदैछु। अरू कसले डिपोजिट गर्यो डाक्टर साहब?
तपाईँको भाइ राधेले गर्नुभएको
राधेले? तर त्योसँग यत्रो पैसा कहाँबाट आयो?
त्यो सबै कुराहरू त मलाई थाहा छैन, तर तपाईँको बच्चाको उपचार चाहिँ राम्रोसँग भइरहेको छ। यसरी सुधार भइराख्यो भने हजुरले आफ्नो छोरीलाई भोलि नै लिएर जान सक्नुहुन्छ।
आफ्नो छोरी?
हो, तपाईँको आफ्नै छोरी। 2-3 घन्टाको उपचारमा उहाँको स्वास्थ्यमा निकै सुधार आइसकेको छ। कहिलेकाहीँ यस्तो चमत्कार पनि हुन सक्छ रामजी।
अब तपाईँले दायाँ बायाँ केही पनि सोच्नु पर्दैन। हजुरको श्रीमती के अरे नाम दियाजी, उहाँको राम्रोसँग केयर गर्नुहोला। रामजी, हजुरको छोरीको केयर गर्ने जिम्मा अब हाम्रो। ल लागेँ है त।
उहिलेको बुढा पाखाले भन्थे बच्चा भन्दा धोती ठुलो, हाम्रो दिदी पनि त्यस्तै, मान्छे न कपाल लामो छ।
के भन्छ यो?
हो त नि, पहिला त्यही কথা भन्थे।
यसले पनि पेटै दुख्ने गरी हँसायो भने।
धेरै नहाँस्नु भाउजू, धेरै हाँस्यो भने त रुनुपर्छ।
के रे के रे, म रुनी? म किन रुने? डाक्टरले भर्खरै तपाईँको बच्चा लगभग लगभग निको भइसक्यो भनेर जानुभएको छ। मलाई यति धेरै माया गर्ने मेरो भाइ देवर अगाडि हुनुहुन्छ, झनै श्रीमानको त कुरै नगरौँ। अब म रोएर होइन, हाँसी हाँसी जिन्दगी कटाउने हो।
भिनाजु, तपाईँ निस्किनु भएको त निकै बेर भइसक्यो। बजार हिँड्दै जाँदाखेरि बाटो बिर्सिनु भयो कि क्या हो?
राम, तपाईँ त बोल्नै छोड्नुभयो, सन्चो भएन कि क्या?
सन्चो नभएको मलाई होइन दिया, सन्चो त तिमीलाई भएको छैन। मान्छेसँग झुट बोल्नुको पनि एउटा सीमा हुन्छ नि, झुक्याउनुको पनि सीमा हुन्छ नि।
राम, तपाईँलाई कसले झुट बोल्यो? कसले झुक्यायो?
तिमीलाई अझै पनि आफूले गल्ती गरेको महसुस भएको छैन? मान्छे हो, मान्छेबाट अलिअलि गल्ती हुन्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। तर एउटै श्रीमतीले आफ्नो श्रीमानलाई यति ठुलो कुरा लुकाउँछ भन्ने कुरो आज पहिलोपल्ट थाहा पाएँ।
राम, मैले त राम्रोसँग कुरा बुझिनँ नि।
अस्ति तिमीलाई सुत्केरी गराउने बेलामा त्यो सिस्टरले व्हिलचेयरमा गुडाउँदै लाँदाखेरि तिमीले के भनेको थियौ? के भनेको थियौ भनेर सोधेको सुनिनौ? हाम्रो सन्तान के जन्मिन्छ भनेको थियो रे? के जन्मिन्छ भनेको थियौ? छोरा कि छोरी?
छोरा।
अनि अहिले तिमीले के जन्मायौ रे?
छोरी।
अनि छोरी जन्मिन्छ भनेर थाहा हुँदा हुँदै म छोरा जन्माउँछु भनेर तिमीले मसँग किन झुट बोल्यौ?
राम, मैले केही पनि झुट बोलेकी छैन। मलाई डाक्टरले जे भनेको मैले त्यही भनेको। तपाईँले
दाइ, भाउजूको ज्यान सफलतापूर्वक बच्चा जन्माउन सफल भयो। यसमा त तपाईँ खुसी हुनुको साटो उल्टै छोराछोरीको नाममा गाली गर्दै हुनुहुन्छ।
चुप लाग।
यो दिया र म बिचको कुरा हो, यसमा बोल्ने कसैको पनि अधिकार छैन।
अधिकार छ छैन भन्ने कुरा त्यो तपाईँको ठाउँमा होला भिनाजु, तर भर्खरै रगतको आलबाट निस्केर आएको मेरो दिदीलाई तपाईँले तथाना भन्न पाउनुहुन्न।
अनि के मैले नभनेर तिमी भन्छौ? आज आएर मेरो स्वास्नीसँग बोल्ने अधिकार मलाई नभएर तिमीलाई छ हो?
यतिसम्म निच पनि नबन्नुहोस् भिनाजु। मेरी दिदी बल्ल बल्ल कालको मुखबाट बाँचेर आएकी छिन्। मेरी दिदीको ज्यानभन्दा तपाईँलाई छोराकी छोरी भन्ने कुरा ठुलो भयो।
भयो भाइ, त नकरा, भेनाजुको कुरा पनि ठिकै हो। अस्ति मैले मेरो पेटमा छोरा छ भनेको थिएँ, अहिले छोरी जन्मी। त्यसमा भेनाजुको मन दुख्नु स्वाभाविकै हो। मलाई माफ गरिदिनु, मैले तपाईँलाई छोरा दिन सकिनँ। म अभागीले कहिले पनि तपाईँलाई सुख शान्ति दिन सकिनँ। मलाई माफ गरिदिनु न।
छोरी पाउनुमा भाउजूको के दोष दाइ? यसरी भाउजूले दुई हात जोडेर माफी माग्दा पनि तपाईँको मनमा अलिकति पनि दया पलाएन?
कहिले दया पलाउने, कहिले माया पलाउने, कहिले रिस पलाउने, यो सबै कुरा पलाउनलाई मेरो मन चाहिँ रुखको आगो हो।
राम, बरु म तपाईँको खुट्टै ढोग्छु र यसरी नरिसाउनु। मैले तपाईँलाई छोरा दिन नसक्नु मेरै गल्ती हो।
तिमीलाई छोरा दिन नसक्नु तिम्रो गल्ती हो भनेर कसले भन्यो? अनि अर्को कुरा, मेरो खुट्टा समाएर ढोक्छु रे। यो तिमीले गल्ती बोल्यौ दिया। खुट्टा त मैले तिम्रो समातेर ढोक्नुपर्छ। तिमीलाई धेरै धेरै धन्यवाद दिया, मलाई पहिलो सन्तानको रूपमा लक्ष्मी उपहार दियो। पहिलो सन्तानको रूपमा छोरी जो कोहीले पाउँदैन, जुन मैले पाएको छु।
अनि भिनाजु, तपाईँ छोरी पाएर खुसी हुनुहुँदो रहेछ त, अघि किन त्यसरी रिसाउनु भएको त?
मैले छोरी पाएर रिसाएको होइन, यति राम्रो लक्ष्मी जस्तो छोरी जन्मिँदो रहेछ त, पेटमा हुँदाखेरि छोरै छ भनेर तिम्रो दिदीले किन झुकाएको त? यो खुसी मलाई त्यति बेला दिएको भए म अझै कति खुसी हुन्थ्यो होला।
हाम्रो दाइलाई पनि बच्चा भन्नु कि बुढो भन्नु?
मलाई बच्चा पनि भन्नु पर्दैन, मलाई बुढो पनि भन्नु पर्दैन, म त छोरीको बाउ हुँ, छोरीको बाउ। अनि त पनि त काका भइस् नि।
दियाजी सन्चै हुनुहुन्छ? सन्चै छु।
राम्ररी औषधि लिएर आउनुहोस्, अलि छिटै आउनुहोस् है।
अनि बच्चाको अवस्था कस्तो छ नि अहिले?
एकदम राम्रो छ। सकेसम्म आज बेलुका या भोलि बिहान डिस्चार्ज हुन्छ। तपाईँहरू तयारी अवस्थामा बस्नुहोला।
म औषधि लिएर आउँछु है।
ओए सिता, अरे शिव, बिहान बिहान कस्तो अलक्षिणी देख्न पर्यो।
होइन आमा, तिमीले के चाहिँ अलक्षिणा देख्यौ?
के हुनु नि, अझ बुझे बुझे बुझ पचाउँछस् होइन? तँलाई यो बिहान बिहान रित्तो गाग्री छ, किन ठिक पार्नु पर्यो नि?
अहिले भात पकाएर खानालाई एक थोपो पानी छैन, अनि पानी लिन जानु परेन त? अनि पानी लिन जाने बेलामा गाग्री नमिलाएर के ओछ्यान मिलाउनु त?
एक दुई दिन भात नखाएर कोही पनि मर्दैन। झन् उता नातिको नाम राशि के रहेछ भनेर जुराउन जान लागेको अलक्षिणा लाएर मरिहाल्यो नि।
रितो डोको देखाएर के चाहिँ हुन्छ त? कि ती पण्डितले पात्रो हेर्दा आँखा देख्दैनन्, आँखा नदेखे चस्मा लगाउनु भने भइहाल्यो नि। हाम्री आमाको नि स्वाङै बढी।
स्वाङ होइन क्या, घरबाट साइड गरेर निस्किया बेलामा यसरी रित्तो गाडी लिएर आँगना ठिङ्ग उभिएर बसेपछि भने जस्तो काम हुँदैन। अहिले त्यहाँ मेरो नातिको चिना बिग्रियो भने के गर्ने?
भो भो, मलाई गाली गर्ने केही न्यु पाइनौ, अनि एउटा दुईटा न्यु त झिकिहाल्छौ नि।
ल यो गाग्री साग्री थन्काएर त पनि हिँड, अनि अर्की चाहिँ खै त?
कान्छी भाउजू त अहिले घाँस काट्छु भनेर गोठतिर गइसक्नुभयो।
ल हिँड हिँड, आइज आइज आइज, छिटो आइज। पनिर कहाँ नि, पनिर चाहिँ नभेट्ला जस्तो छ, के गर्ने? बिहानै उहाँ ठ्यास्स पारेर रित्तो गाडी देखाएर मरेछ। आइज छिटो, अन्तै जान पनि सक्छ नि के। उता नाति जन्म्यो भने आफूलाई चाहिँ फेरि जे काममा हिँडे पनि साइतै पर्दैन। ए भगवान, आज मलाई एक पछि अर्को एक पछि अर्को कुसाइत मात्रै परिरहेछ। यो बाटोमा रित्तो डोको राख्ने चाहिँ को हो? कस्तो अलिकति पाखामा मिलाएर पो राख्नुपर्छ त। मान्छे के साइडमा हिँड्या हुन्छ, साइड त बिहारिदिने नि।
किन कराउनु भएको आमा?
अझ किन कराउनु भयो अरे? यो अलक्षिणा पो रहेछ।
घाँस काट्न जान लागि थिएँ, हिँड्दा हिँड्दै कटक्क पेट काट्यो, त्यही भएर घारीतिर पसेकी आमा। घारीतिर जाँदाखेरि डोको पनि सँगै लिएर जाने कुरा आएन क्यारे?
बाटोमा यसो ठिङ्ग बनाएर किन राखेकी डोको? ल ल छिटो आएर मोर डोको घोप्टा। ए गणेश भगवान, मेरो यो सबै नराम्रो बाधा जति जम्मा हटाइदिनु है परमेश्वर। के गर्नु? पण्डित बा ढोक गरे।
भाग्यमानी हुनु, परमात्माले सधैँ तिम्रो रक्षा गरून्। धेरै दिनपछि आउनुभयो, के कति कामले आउनुभयो कुनी?
के कति कामले हुनु नि पण्डित बा, उता अस्पतालमा बुहारीले नाति जन्माइछ, त्यही भएर अनि नातिको नाम राशि के रहेछ भनेर जुराउन आएकी।
ल हुन्छ हुन्छ, तिमीहरू बस्दै गर, म भित्र गएर पातो लिएर आउँछु। यहाँ मुढा छ, मुढा ल्याएर बस न।
ए पर्दैन थियो नि दक्षिणा, किन चाहियो र, पर्दैन
खाली हात त के गर्नु गुरु?
भनेपछि तपाईँ पनि हजुरआमा हुनुभयो।
त्यही त गुरु, हजुरआमा भइयो।
अनि दुलै नानी सुत्केरी हुनुभएको चाहिँ कहिले रे?
सुत्केरी कहिले रे? ए अस्ति आइतबार बेलुका 7:30 बजे रे।
स्थानान्तर। जन्म त उही अस्पतालमै होइन?
हो।
साँच्ची नातिनी कि नाति रे?
नाति बाजे नाति। हेर्नु न, मान्छेको कति तपस्या गर्दाखेरि पनि सन्तान जन्मिँदैन, आफ्नो त पहिलाचोटि नै नाति जन्म्यो। मान्छेले जोड गरेर नहुँदछ गुरु, हिजो निधारमै लेखेर ल्याउनु परिरहेछ।
निधारमा त नाति लेखेर आउनुभएको रहेछ, तर यो पात्रोमा त छैन। साँच्ची नाति नै जन्म्यो होला त?
होइन, कस्तो कुरा गर्नुभयो है बाजे, म तपाईँसँग ठट्टा गर्छु त भने।
होइन, आइतबार राति 7:30 बजे भनेपछि त त्यो समयमा त छोरा जन्मने योग होइन, कसरी फरक पर्न गयो त?
अब छोरा पनि समयले जन्माउने हो र बाजे, मान्छेले जन्माउने हो नि, मेरो बुहारीले जन्माइसके।
तपाईँले भनेको त ठिकै हो, तर ज्योतिष शास्त्र अनुसार त्यो समयमा त छोरी नै जन्मिनु पर्ने हो।
होइन, बाजेलाई मेरो नाति जन्म्यो भनेर डाँड लाग्यो क्या हो? उहाँ बुहारीले त नाति जन्माइसके, रामेले त उहाँ फोन गरेर भनिसक्यो अस्पतालमा नाति जन्म्यो भनेर। कस्तो कुरा गर्नुहुन्छ है?
हेर्नुहोस्, मैले यो ज्योतिष शास्त्र हेर्न थालेको 50 वर्ष भइसक्यो, तर यो गाउँभरि चिना हेर्ने मै हो। सबैको चिना पनि बनाइदिन्छु म। कि त तपाईँले समय गलत भन्नु पर्यो, तर समय गलत भने पनि त्यो दिनैभरि रातको 12 बजेसम्म छोरो जन्मने योगै छैन। अब सुन्नुहोस् है त, त्यो दिन 56 घडी तिरपलाको दिन मान्छ, तर 60 घडीसम्म स्त्री मात्रै जन्मने योग छ भने कसरी भयो होला त?
होइन बाजे, तपाईँ मेरो नातिको नाम राशि के जुर्यो भनेर खुरुक्कै हेरिदिने कि नहेरिदिने?
राम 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 राम, के भन्नुभएको हजुरले? म हजुरहरूकै सेवाको लागि त यो पात्रो लिएर बसेको छु नि।
अनि के चाहिने नचाहिने कुरा गरिरहनु भएको त? नाम के हो, राशि के हो, खुरुक्क भनिदिनु न।
नाम त लबाट जोडिया छ, तर प्रायः जसो छोरा मान्छेको लबाट नाम जोड्दैन। लगभग लबाट जोड्ने जतिको चाहिँ छोरी नै हुन्छ, तर कसरी छोरा जन्मियो भन्ने कुरो चाहिँ म अचम्ममा परेको छु।
तपाईँ अब अचम्मै परेर बस्नु, तपाईँको यो पात्र सात्र मिल्काइदिनु, तपाईँको ज्योतिष विद्या काम लागेन। ल नि सिधै जाउँ।
ए सुन्नु न सुन्नु,
अब के नै सुन्नु छ र भने, मान्छेको वंश धान्ने नाति जन्मिसक्यो, तपाईँ होइन भन्नुहुन्छ।
ल मैले माने तपाईँको नाति नै जन्मेको छ अरे, तपाईँ नरिसाउनु न।
ल ल ल, मैले माने रे, नाति नै जन्म्यो रे। के को तपाईँले मान्ने नि? तपाईँले नमाने पनि जन्मिसक्यो। अब भन्न पर्ने त्यो नाम राशि के के भन्नु पर्ने हो, त्यो पनि उही नरनमै आएर भन्नु होला। ल मेरो गाउँभरि निम्ता पनि बाँड्नु छ, अहिले म लागेँ। ल सिधै।
होइन, के भयो कि हो? मलाई त यो ज्योतिष शास्त्रपछि त शङ्का पो लाग्न थाल्यो त। अहिलेसम्म यस्तो फरक परेको थिएन, कसरी फरक पर्यो होला त?
भएको थिएन होइन, अबदेखि कहिले पनि हुँदैन। डाक्टर साहबले अघि नै भनेको सुन्नु भएन? हाम्रो भान्जाले सबै निको भइसक्यो अरे, आत्तिनु पर्ने त्यस्तो के पनि छैन अरे।
आत्तिनु पनि किन आत्तिनु हाम्रो भाउजू, अस्ति त्यस्तो व्यथा लाग्दा त आत्तिनु भएन होइन त?
तपाईँहरू घर हिँडिसक्नु भएको? मैले भनेको थिएँ त भोलि बिहान आउँछु भनेर, अनि खोइ अस्पतालबाट फोन गर्न पनि लाउनु भएन।
यस सबै सहयोगको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो बच्चाको उपचार पनि भइसक्यो, अब हामी त घर जान लाग्यो।
आहा, यो त खुसीको कुरा हो नि। अनि अहिले उहाँलाई कस्तो छ नि?
मलाई सबै ठिक छ।
ल त दाइ, जिन्दगीको मोडमा हाम्रो भेट नराम्रो तरिकाले भयो, त्यसलाई एउटा नराम्रो सपना मानेर भुलिदिनु है।
ल, तपाईँले कस्तो कुरा गर्नुभएको? तपाईँले झन् मेरो लागि यति धेरै सहयोग गर्नुभएको छ, मैले तपाईँलाई धन्यवाद चाहिँ दिनुपर्ने हो।
मलाई धन्यवाद नदिनुहोस् दाइ, मलाई धेरै भारी पर्नेछ, बरु राम्रोसँग जानुहोस्। कुनै बेला सहर आउँदा समयले फेरि हाम्रो भेट गरायो भने त्यतिखेर धेरै कुरा गरौँला।
अनि दाइ तपाईँको घर कहाँ हो नि?
अब मेरो घर भने नि, जे भने नि, सारा संसार भने नि, यो धरती अनि खुल्ला आकाश हो। मेरो ठ्याक्कै घर यहीँ भन्ने त छैन। जसको आफन्त हुँदैन उसको घरको कुनै पनि ठेगान हुँदैन।
दिदीलाई धेरै उभिरहन गाह्रो हुन्छ, भिनाजु जाउँ अब।
हस् त, अहिले हामी जान्छौँ।
रामदाई, थोरै दिन भए पनि कुराकानी भयो, भेटघाट भयो, छुट्टिने बेला त म नै रह्यो त। तपाईँको नयाँ सन्तानको न्वारन खान नपाए पनि एक दिन सोध्दै सोध्दै बिहे खान चाहिँ पक्कै आउँछ है।
कहिलेकाहीँ आउनु मन लाग्यो भने ठेगाना सोध्दै सोध्दै आउनु होला। बनेपा वडा नम्बर 12 बाँसडोल।
बनेपा 12 बाँसडोल।
कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, एकै चिम्टी सिन्दुरले बदलिन्छ चिनारी, आँसु लुकाई हाँस्ने नारी, पल पल मर्दै बाँच्ने